दाजु
लाग्यो अब।
म पत्रकार। अब लाग्दैछौँ। आकाशै राम्रो सोही राजा सोही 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 रानी सोही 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 सोही। कमिलाको गोलो भनेर।
गोल भनेर राणाज्यू कमिलाको।
हेलो सेवा हुवा। अहिले चाहिँ म चखेवा भन्ज्याङ भोजपुर र खोटाङ जिल्लाको सिमानामा छु र आज चाहिँ हामी मुन्धुम ट्रेल सुरु गर्दैछौँ। यो पर चाहिँ हाम्रो टेम्के डाँडा र हाम्रो मुन्धुम जाने बाटो चाहिँ हामी चाहिँ यो बाटो हुँदै आज धोद्रेसम्म पुग्ने हाम्रो लक्ष्य रहेको छ। अहिले दिउँसोको 1:30 बजिरहेको छ। यो गेट पारी चाहिँ खोटाङ हो भने यो चाहिँ भोजपुर जिल्ला। लागौँ दाजु,
लाग्यो अब।
म पत्रकार गर्नु पऱ्यो
मुन्धुम।
र हाम्रो नवराज दाजु अगाडि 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 लिड गर्नुहुन्छ, हामी पछि हुन्छौँ। ल भरेसम्म यस्तै जोस हुनु पऱ्यो। ल काइला र म अन्तिममा ल ल जाउँ, म पछाउँछु ल लास्टमा पछाडि हेरेर फर्किने फेरि।
र हामी चाहिँ चखेवा भन्ज्याङदेखि उकालो लागिसकेको छौँ। हाम्रो नेक्स्ट स्टप धोद्रे हुनेछ। दिउँसोको टाइममा चखेवा भन्ज्याङ बस्तिर चाहिँ एकदमै तग्रो हावा चल्छ, एकदम जोगिएर जानुपर्ने हुन्छ।
नवराज दाइ के हो? सम्हाल्नै सम्हाल्नु। हान्दैछ हावाले। अब लाग्दैछौँ। ल यो प्लिज 12 1 2 बजी नआउनुहोस्, हावाले हिँड्नु दिएको छैन हामीलाई।
सासै सकिन आँटिछ भाइ।
पर पल्लो डाँडा चाहिँ डाँडा। यो डस्टबिन हो दाजु, यो डस्टबिन हो, बोतलहरू राख्छ।
भन्ज्याङ बस्तिर अहिले चाहिँ हामी आराम गर्दैछौँ। एकदमै उत्कृष्ट दृश्य देखिन्छ यहाँदेखि। हावा चाहिँ एकदमै डेन्जर चलिरहेको छ है साथी हो। यो चाहिँ शहीद कालुमान पार्क र अब हामी मलुवा पोखरीतर्फ जाँदैछौँ।
ल है सै राजा सै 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 रानी सै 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 सै। भोजपुर यता ट्याक्क यो दिल्पा नागी यता, यो पल्लो छिनामखु, त्यसका पारी दावा भन्छ। भोजपुर बजार चाहिँ देखिँदैन। यो चाहिँ भोजपुरपट्टि हो।
यो गलेको ज्यानलाई
दसैँको हुँदैछ दाजु,
ए राम्रो मरिसकिसक्यो, कसरी पुग्नु हो?
भेट्नै नसकिने रहेछ कान्छा।
होइन
दुई दिनको एक घन्टा हिँड्दैछौँ, दुई दिनको बाटो।
सक्नुहुन्छ।
आइया, यस्तो हुन्छ भनेर सोचेकै थिएन।
भेडा चराउने भन्दा बाहेक अरू के नि थियो र यो? ओ खोला भने जस्तो
कमिलाको गोलो भनेर।
गोल भनेर राणाज्यू कमिलाको गोलो भनेर।
3:30 भयो भनेपछि 1.5 घन्टा भयो हिँडेको हामी। र अझै धोद्रे आउनु अझै 1.5-2 घन्टै लाग्छ जस्तो छ।
3 घन्टा भइसक्यो नि।
पहिले हिँडायो हामी सबैको, त्यही भएर कसैलाई केही थाहा छैन।
बाटोमा हिँड्दैछ।
त्यो थाहा नहुँदा पनि हतार चाहिँ हुँदैन, अब नजिक छ कि टाढो छ, त्यही भएर ढुक्कै हिँडिँदैछ।
बजारै मात्रै त हो।
भनेपछि पोखराभन्दा रमाइलो लाग्यो भने त दाजु
बजारै बजार मात्रै, सबै मन परेको कुरा किन्नलाई पैसा नि त पुगेन होला, होइन?
पोखराको बजार मान्छे हजार।
पैसा भन्दा नि मान्छेलाई विशेष रमाइलो ठाउँ चाहिन्छ कि। पोखराको एउटा मलाई बिहान उठ्दाखेरि चाहिँ के मजा लाग्यो भने टक्क हिमालको फेदमा
हो माछा फुस्रे चाहिँ एकदम त्यो रोडमा गाडीमा कुद्दा पनि हिमाल क्या ठ्याक्क
त्यो चाहिँ मलाई अति मजा लागेको देखिन्छ नि
देखिन्छ कि
आँखै अगाडि छ, आँखै अगाडि।
टक्क टक्क बिहान उठेर चिया कफी मजाले बसेर खानु क्या मजा लाग्छ क्या बिहान मलाई चाहिँ।
है पाना चौकैले पाना चौकैले पाना चौकैले पाना चौकैले भेट भयो आज बेला मौकैले, सोही राजा सोही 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 रानी सोही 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 सोही।
अब यहाँबाट
आकाशै राम्रो ताराले हो, आकाशै राम्रो ताराले हो, के भन्दै होलान् साराले, सोही राजा सोही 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 रानी सोही सोही। है सबैभन्दा भारी बोक्ने।
नयाँ
है यो चाहिँ वैशाख महिनाको, आज वैशाख 9 गते, वैशाख महिनामा चाहिँ मुन्धुम ट्रेल आउँदाखेरि यस्तो हरियो हुन्छ, हरियो छ एकदम नागीहरू डाँडाहरू। यहाँ छ्यामा र दाजु आउँदै हुनुहुन्छ। आज हाम्रो पहिलो दिन, चखियाबाट दिउँसो 2 बजी हिँडेको, आज हामी धुत्रेसम्म पुग्नेछौँ। जयकुमार भाइ छ यहाँ। आलुदम चना आलुदम चना भइराख माया छोटो सम्झना, सोही राजा सोही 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 रानी सोही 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 सोही। बसेरी भुइँमा बसेरी भुइँमा बसेरी भुइँमा बसेरी लागेको माया बिर्स्यौ कसरी, सोही राजा सोही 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 रानी सोही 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 सोही। भुइँपा बसेरी भुइँपा बसेरी भुइँपा बसेरी भुइँपा बसेरी लागेको माया बिर्स्यौ कसरी, सोही राजा सोही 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 रानी सोही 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 सोही। ल पोखरीमा आइपुगेको छौँ हामी चाहिँ है। यो खोटाङको सेकुवा सिरान, यहाँ ढुङ्गे धारा पनि छ है। नवराज दाजुले गर्दै हुनुहुन्छ, भिडियो गर्दै हुनुहुन्छ, म पनि जोइन गर्नु चाहेँ। अर्को पनि छ, ओ दुइटामा रहेछ त। हाकारा हिँड्यो छ्यामा, हाकारा पोखरी हिँड्यो। हाकारा भनेको चाहिँ चामलिङ भाषामा दुइटा। लु हेर्नु है गएर, मलुवा पोखरी हो रहेछ यो चाहिँ। हाँडी चाहिँ नहेर्नु पर्ने होला हामीले सायद।
हाँडी पोखरी स्याहारे।
कहाँ छ? नजिकै छ अरे साल्पासँग के
जाडो हुन थाल्यो कान्छ,
जाडो हुन थाल्यो, पोखरी छोडेर
जाडो हुन थाल्यो चासो।
उकालो लाग्दैछौँ। आज चुङ्गामा मात्र होइन, खोसेमा खोसेमा तिरे खोसेमा तिरे।
घोडाहरू छ त हौ यहाँ।
ल तपाईँहरू यदि दिउँसो चखुवादेखि धुत्रेको मयुमको यात्रा गर्नुहुन्छ भने एकदमै हावाले चाहिँ एकदमै डिस्टर्ब गर्छ है, हामीलाई एकदमै डिस्टर्ब गरेको छ आज।
सबैको बराबरी छ, गर्ने भयो होला।
छैन, पोइन्ट उस्तै उस्तै हो। यहाँ यसो लट्ठी काटौँ होला हौ।
ट्याम्केको ठ्याक्कै यस्तै छ, ट्याम्केको बाटो।
ब्याग बिछा त, झोला बिछा त, खुकुरी निकाल्नु।
मै पसेर नि काट्छु।
यस्तै नि सताउँछ।
यस्तै छ ट्याम्केको बाटो चाहिँ, यस्तै जङ्गलको बिचबिचमा। यहाँ चाहिँ बल्ल भेटियो यो बाटोमा चाहिँ।
घारी पनि यस्तै त छ नि।
सेम यस्तै ट्याम्के जाने बाटोमा। लौरो काट्नुपर्ने हो त।
काट हिँड्यो भने कुकुर कुट्नुपर्छ, त्यही भएर बोकेको।
दिनमा हिँड्दा नि कुकुर आउँछ।
ल हाम्रो म्यानेजर आजको
म्यानेजर चाहिँ नभन।
अनि हरेक गरिराख्नु चाहिँ यो चाहिँ नि लौरोदेखि लिएर फोटोग्राफदेखि लिएर के के काम भ्याइराख्नुहुन्छ तपाईँले?
त्यो त होइन नि त, म त एउटा
हाम्रो अग्रज फेरि छामा हुनुहुन्छ र हाम्रो दाजुले लौरो बनाउनु भएर यहाँ टेक्दैछौँ, उकालो निस्किँदैछौँ। अलिक उकालो उकालो अब चाहिँ भेटियो जस्तो छ। हजुर हजुर, टिकटकमा हाल्नु पऱ्यो। यहाँ माथि गुराँस फुलेको रहेछ र धोद्रे अब सायद धेरै छैन होला। पहिलो यो पहिलो फुलेको देखेको हामीले। मयुङ मासतिर चाहिँ छ अरे, अघि साथीहरूसँग कुरा भएको थियो फर्केर आउनेहरूसँग। र मयुङ हामी भोलि मात्र पुग्छौँ। मुन्धुम पदमार्ग चाहिँ यस्तो छ है, बाटो ट्र्याकै ट्र्याक छ, कतै पनि भुलिँदैन। बस्ने ठाउँहरू पनि यस्तो राम्रो राम्रो छ। रमित पनि एकदमै राम्रो देखिन्छ यहाँ। यी अहिले साँझ पर्नु लागिसकेको छ। यता चाहिँ सबै यो खोटाङको भूभागहरू हो। यो बाटोमा त्यस्तै घरि खोटाङ घरि भोजपुर।
त्यो त दिने त खाइदिइहाल्छ।
दाइलाई रक्सी ल्याइदिएर आऊ है।
टोपी छैन के
है सही राजा सही सही
है सही सही राजा
सही राजा सही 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 रानी सही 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 सही। ल है चखेवा पुग्नु है छिटै।
ल हे ल हे सेवा हे सेवा हे सबैजनालाई हिँड्नुपर्छ।
हामी चाहिँ हजुर धोद्रेसम्म
चखेवा त होला,
चखेवा
पुग्नुहुन्छ।
हो।
धोद्रे कति छ होला हजुर?
धोत्रे कति छ भनौँ, खै गीतको तालमा बिर्सी पो हाल्यो हो।
हामी 3 बजे हिँडेको, 3 बजे हिँडेको।
हो
टाढै छ धोत्रे
धोद्रेबाट?
लाग्न चाहिँ राम्रै लाग्छ होला।
चखेवा त।
ओहो 1.5 घन्टा।
अब यहाँ चखेवा कति लाग्छ?
ए यहाँ चखेवा
चखेवा तपाईँहरूलाई
कति हिँड्नु रहेछ त हिँड्दाखेरि।
यात्रा जारी छ। मेजेस्टिक भ्यू छ, बेलुकाको एकदमै रमणीय दृश्य।
धोद्रे
यात्रा जारी छ।
यतै पार्किङमा बस।
ल यो वापु भोकोमा आइपुगेको छौँ हामी। धोद्रे अझै कति टाइम लाग्छ थाहा छैन। पहिलो दिन आज हाम्रो चखेवाबाट
पुगेको छैन हामी धोत्रे।
5 किलोमिटर।
250 मिटर रहेछ।
ह्या
2050 मिटर भने 2 किलो।
2750, 2750 मिटर।
अरे हौ 5 किलोमिटर रहेछ त अझै।
अझै माथि 5।
हजुर ल 5 किलो 5 लेखिरहेको छ।
205 किलोमिटर रहेछ, 5.5 पो रहेछ त, उचाइ पो रहेछ त।
उचाइ हो अब 5 किलोमिटर भनेको